Hello everyone, welcome back to my new vlog. र अहिले चाहिँ आजको भ्लग म स्टार्ट गरेको छु 12:30 बजे र आज चाहिँ मेरो बिदा पनि रहेको छ। अनि बिदाको दिन म फुल रेस्ट गरिरहेको छु। अनि त्यसपछि अब चाहिँ खाना पकाउन गइरहेको छु। चिया पनि खाएको छैन आज यति ढिलासम्म। अब चिया बनाउँछु, चिया खान्छु, त्यसपछि खाना पकाएर खाना खान्छु। अनि यसो बेलुकातिर 4 बजीतिर घुम्नतिर जान्छु होला मेबी। अब हेरौँ के के हुन्छ आज। र यति ढिला चाहिँ म पसलमा गइरहेको छु, के सोध्छ होला कि आज किन यति ढिला आएछ भनेर। अनि म चाहिँ दुध पनि लिन्छु, तरकारी पनि लिएर आउँछु। र अहिले हेर्नुहोस् कस्तो खतरा घाम भएको छ आज। यो सिमी चाहिँ कसरी छ दिदी? खाने केही छैन। धनियाँ पनि राखिदिनु दिदी अलि। आज चाहिँ म बनाउँदैछु तरकारीमा चाहिँ आलु मटरको तरकारी। अनि यहाँ चाहिँ अझ अमलेट पनि बनाउने छु। यहाँ चाहिँ कुकरमा तरकारी चाहिँ चढाइसकेको छु। अहिले चाहिँ 2 बज्न लागिसकेको छ। आज यति ढिला म खाना खान्छु थाहा छैन किन, त्यही भएर त गाली खान्छु म, खानाभन्दा बढी गाली खान्छु। आज चाहिँ म यति ढिला खाना खान्छु, खानाभन्दा बढी म गाली खान्छु घरबाट यही बानीले गर्दा। मलाई 3 वर्ष आज खाना खानलाई। मान्छेहरू कसरी खाइहाल्छ यति धेरै अन्डा ननभेजहरू, मलाई एउटा खानालाई चाहिँ गाह्रो छ। यहाँ चाहिँ रेडी पनि भइसकेको छ मेरो तरकारी अलरेडी अलमोस्ट। यहाँ चाहिँ अलमोस्ट मेरो तरकारी रेडी हुन लागिसकेको छ। क्या दामी देखिन्छ। अहिले चाहिँ 3 बजे म खाना खाँदैछु गाइस। अनि खानामा म चाहिँ यति धेरै राखेको छु जस्तो कि 2 दिनदेखि म खाएको छैन केही। र अहिले चाहिँ उनीहरूको त्यति चाहिँ नदेखेपछि त्यति याद आउँदैन। अनि घर गएपछि त मेरो पुरै ध्यान नै तिनीहरूसँग नै खेलेर मेरो दिन बित्थ्यो। अब चाहिँ नहेरेपछि म के गर्छु? मेरो घरनिर चाहिँ बच्चाहरू पनि त्यसो छैन, सब गाउँतिर छ। गाउँतिरबाट पनि स्कुलहरू गइहाल्छ, कोही हुँदैन। अनि त्यो मेरो सानो गाईको बच्चा थियो, उसँग चाहिँ खेलेर मेरो दिन नै बितिन्थ्यो। र अब चाहिँ त्यो दुइटै चाहिँ छैन, अब एउटा चाहिँ रहेको छ, त्यसको लागि पनि म धेरै रोएको छु, त्यो पनि दाइको बिहेमा। अब चाहिँ त्यो मात्र रहेको छ एउटा घरमा। अनि अर्को चाहिँ पुन्टु, त्यसलाई चाहिँ म धेरै मिस गर्छु। लगभग 1 महिना 2 महिना लगभग हुन लाग्यो त्यो गएको। के भनौँ, मलाई जान पनि मन लाग्छ, घर नजान पनि मन लागिरहेछ। घर गएपछि म लास्ट लेभलमा रुनेछु। र अहिले चाहिँ मेरो केही फिक्स छैन, अब चाहिँ फिक्स हुन्छ यो हप्ताको लास्ट विकमा जान्छु कि जाँदिनँ। र म चाहिँ अहिले जुन सानो गाईको बच्चा रहेको छ त्यसको लागि पनि म धेरै रोएको छु। दाइको बिहेमा चाहिँ केयर आफ्नो घरको मान्छेहरूले कसैले ध्यानै दिएन त्यो माथि। अनि केयर नपाएर उसलाई जे पायो त्यही खुवाएर, भोजहरू खुवाएर लास्ट लेभलमा बिरामी पर्यो। अनि त्यो पनि चाहिँ 15 दिनसम्म केही नखाएर बाँचेको। अनि त्यसको लागि चाहिँ मेरो काठमाडौँ आउने दिन पनि फिक्स भइसकेको थियो। अनि म उसको लागि धेरै धेरै रोएको छु। सबैजना सुतिरहेको थियो, म चाहिँ उनीहरू अगाडिमा बसेर अनि रोइरहेको थियो धुरी धुरी, के भनौँ। अनि त्यही केयरहरूले गर्दा चाहिँ अब त्यो गाई र सानो पुन्टुलाई पनि त्यसो चाहिँ खानाहरूलाई अनि केयरहरूले गर्दा चाहिँ धेरै गाह्रो हुन्थ्यो मम्मीलाई एक्लै, त्यही भएर चाहिँ बेचिदिएको। अब चाहिँ एउटा चाहिँ मात्र रहेको छ, हेरौँ के हुन्छ। अगाडि चाहिँ भन्ने नै छु म। I hope चाहिँ आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.